Welcome to my another vlog after a long time. Hope you guys are well and fine. Good है। अब आज चाहिँ वेदर एकदम क्लिन एन्ड एकदम कुल छ है। अब त्यहाँ तराईको साइडतिर छ है। यहाँ भन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि अब यो गेमहरू क्या, गेम वर्ल्ड कपको गेम त्यो थर्ड पार्टी एपमा हेरेर रिसनको लागि होइन, त्यो डिगो कि डुगो के भन्ने छ नि, हो त्यसलाई गाली गर्ने मान्छेहरूलाई पनि सार्थकको सलामी भन्दै सुरु गरौँ। ल यो चाहिँ हो हाम्रो के भन्छ यो चाबेल चोक। चाबेल चोकबाट म सिधा गएँ यता भोटपानी साइडतिर। भोटपानी साइडतिर नेपाल एकदम त्यो दाइले उठेर चलाएको, बसेर त्यत्रो डर लाग्छ कि जसो चलाउँदा के को डर लाग्यो। यो सबैभन्दा रोडमा कचडा हुने भनेको यो बसहरू पाउडर रोकेर क्या। अब यो एउटा रोड हुन्छ भएको, त्यसमा पनि गाडी दुईतिर लाइन बाँधेर चलिरहेको हुन्छ, बाइक र कार हुने मान्छेहरूलाई हिँड्ने त बाटो नै हुँदैन। अब हेरौँ त्यहाँको भ्यू। अब यो मान्छे कोस त भाइ, के हो के हो के हो के हो के हो होइन। अब यो यस्तो भ्यू पनि अलिकति फनी लाग्ने टाइपको हुन्छ क्या, यसो हेर्दाखेरि ल टाइपको हो क्या होइन। अनि यहाँ हेर्दै गर्दाखेरि चाहिँ यस्तै चल्दैछ। तर भिडियो त्यति बनाए पनि तिमीहरूलाई कमेन्ट केही गर्नेवाला छैन, हेरेर छोडिदिन्छ है। खै के चुर्ना पर्छ के हुन्छ है। त्यहाँनिर हेरिसकेपछि लाइक गरिदिनु, सेयर गरिदिनु होइन, क्लिपहरू रिल गरेर सोसियल मिडियामा अपलोड गर्नु। आमा मेरो बोडी त हरै भयो जस्तो लाग्यो त, कसले के हो त्यो। यही हो होइन। बाटो चाहिँ प्रायः खाली चाहिँ भेट्नु गाह्रै पर्छ। ल नाचेको एभेन्जरले त फुत्तै छुन्दियो त, अनि पछाडि बाटो हुँदै थियो। यहाँ चाहिँ त्यो साइडमा हेर्नुपर्दा चाहिँ के देखिँदैन। त्यो मेन अब यो गर्नेलाई चाहिँ उता हो एनसिसी हो, नेपाल धानेकै यिनीहरूले नै हो। यिनीहरूले चाहिँ वाइल्ड फेस्ट बनाएको आम्मामा खतरा रहेछ त। धानेको चाहिँ यिनीहरूले हो। अब नेपालमा चाहिँ आउनुपर्ने भनेको क्यासिनो स्यासिनो यिनी हो, कुनै हुन्छ नेपालको उनीहरूलाई इच्छा हो। यहाँको बाटो चाहिँ जुन चलेको थियो, जुन ज्यादा खुसी रह्यो, फेरि रिओपन हुँदैछ छिटोभन्दा छिटो जस्तो लागेछ मलाई यहाँनिर त्यो चिसोपाती है। अनि त्यही हो, यो बौद्धतिरको रोड चाहिँ यस्तो कचडा भएको छ क्या, यो घाम लाग्यो भने पनि यहाँ पुरै त्यो हुन्छ क्या, के भन्छ अरे, पुरै त्यो फुल्लिन्छ अनि त्यो जम्छ, अनि फेरि त्यो खाल्टाखुल्टी अति नै हुन्छ क्या, अति नै हुन्छ। तर अलिकति यसो हेर्दा चाहिँ बाटोको साइड साइडमा चाहिँ ग्रिन ग्रिन चाहिँ छ क्या, त्यही भएर पनि यहाँ अलिकति अरू ठाउँमा भन्दा चिसै हुन्छ। अनि यो ठाउँ कट्टु टक्क जोरपाटी नारायणटारपट्टि भएपछि चाहिँ अति नै चिसो हुन्छ क्या, जति नै घाम लागोस् होइन। यो ठाउँ हेर्दा चाहिँ प्रायः जसो यो एरियामा भनेको यो कपडा पसल र जुत्ता पसल मात्रै भेटिन्छ। अनि यहाँ व्यापार पनि अब वाइल्डै भयो जस्तो लाग्छ क्या, यति बिजी हुन्छ यहाँको रोड, यहाँको अब त्यो सबै होइन। चिनोको पनि यहाँ सपहरू छ, प्रायः धेरै सपहरू छ क्या। ठ्याक्कै यो हाम्रो चोकमा पुगिसकेको छ। अनि यहाँनिर एउटा पुलिस चौकी छ नि, पुलिस चौकीले चाहिँ बाटै कभर गरेर बनाएको छ क्या होइन। यो चाहिँ किन हट्दैन यार, सरकारी भएर हो कि सरकारले त यहाँनिर ठ्याक्कै हेर्नु है, अब यहाँ ठ्याक्कै हेर्नु त यो बाटो जुन फुटपाथ छ नि, त्यो फुटपाथको वेबाट नै ठ्याक्कै त्यो तलपट्टि सेटअप गर्दाखेरि त्यो पनि कभर गरेको छ। यो टुकटुकहरूमा हिँड्नु पनि मजा त मजा नै हुन्छ, तर यिनीहरूले खै के गरी चलाउँछ बाटोमा। आफू बाइक लिएर हिँड्दा चाहिँ यिनीहरू देखेकै रिस उठ्छ। अब बाइकमा हिँड्दा चाहिँ यिनीहरू देखेको रिस उठ्छ, यिनीहरू पनि बसेर बाइकमा हिँड्दा चाहिँ बाइकवाला देखेको रिस उठ्छ, कारमा हिँड्दा चाहिँ यिनीहरूलाई देखेको रिस उठ्छ, बसमा हिँड्दा चाहिँ कारवाला देखेको रिस उठ्छ, प्लेनमा हिँड्दा चाहिँ कहाँ गएर पुग्छ पुग्दैन अन्त ठ्याक्क कस्तो यो रेड लाइट चाहिँ ठ्याक्कै यहाँबाट बन्द हुँदै थियो। देख्यो एउटा वार्निङ दिँदा दिँदै मैले पो रेड भएको थिएन, सो नो प्रब्लम। अहिले चाहिँ नेपालमा यो ट्राफिकले पनि I catch सिस्टमवाला पनि हालेको छ भन्ने खबर आएको थियो होइन, पनि छ। र अब यो चाहिँ हामी भाग्दै गर्दा अथवा रङ वे रफ चलाइयो भने चाहिँ आफन्त हाम्रो नम्बर प्लेट क्याच गरेर अनि हाम्रो नाममा चाहिँ फाइन हुन्छ। हामीलाई भ्लग चाहिँ हामीले अब इन्डिङ गर्नुपर्ने पनि हुन्छ। र गाइजहरू तपाईँहरूले हेर्नुहुन्छ नयाँ पुरानो लाइक एन्ड सब्सक्राइब र मेरो चाहिँ भ्लगलाई लाइक सब्सक्राइब गरिदिनुहोस् र इन्करेज गर्नुहोस् बनाउनुको लागि। यो ठ्याक्कै बोर्ड है कतिजनालाई थाहा छ, यो बोर्ड यो बोर्डबाट चाहिँ टक्कै जागा लाग्छ। प्रायः रोडहरू खाली पाउन चाहिँ अलिक गाह्रो नै हुन्छ। मान्छेहरू लागि खानेहरूलाई पनि हिँड्न चाहिँ हिँड्दाखेरि व्यवस्थित ट्राफिक चाहिँ भएको छैन। यिनीहरूलाई ट्राफिकले जागिर खाएको नै पर्छ, सादा बस नगर्नुहोस् त जस्तो लाग्छ। यसको लागि भनेरै जागिर खानु ट्राफिक खिरिरहेको एउटा व्यवस्था गरेर बसहरूको लागि छुट्टै भने बसले त्यहाँ एउटा रोक्ने ठाउँभन्दा अर्को ठाउँ रोक्यो भने सिधै फाइन जरिवाना हुनुपर्ने सिस्टम बनाइदियो भने ट्राभलहरू चाहिँ क्या तुरुन्तै त्यहाँबाट पनि जसले रोड क्रस गरिरहेको हुन्छ। रोड क्रसको लागि पनि एउटा।